ल मेरो स्क्रिन देखियो है। कुनै पनि फोटो अथवा पिडिएफ तपाईसँग छ भने त्यसलाई हामीले टेक्स्ट, त्यहाँ भएको टेक्स्टलाई चाहिँ हामीले टाइप गरिरहनु पर्दैन। त्यसको लागि चाहिँ जस्तो हेर्नु है त, हामीसँग छ यो फोटो होइन, पहिला नम्बरमा यो फोटोलाई सेभ गर्ने, यहाँबाट थिचेर डाउनलोड गरिदिने। फोटोमा डाउनलोड गरेपछि डाउनलोड भयो हो। त्यसपछि च्याट जिपिटीमा जाने, chatgpt.com login गरेको छैन भने सुरुमा लगइन भन्ने आउँछ यहाँ, अनि यहाँनिर प्लसमा थिच्ने, अनि यहाँ तलपट्टि एड फोटो फाइल्स भन्ने छ, त्यहाँ थिच्ने, डाउनलोडमा जाने र हामीले अघि डाउनलोड गरेको फोटो यो हो नि, यहाँनिर राखिदिने। अब च्याट जिपिटीलाई भन्ने, मलाई यो फोटोमा भएको टेक्स्ट देऊ भने मैले, ल यो फोटोमा भएको टेक्स्ट चाहिँ देऊ भने नि, इन्टर गर्ने। त्यसपछि यसले त्यो टेक्स्ट दिन्छ। ल यो एनालाइज हुँदैछ। ल आयो नि टेक्स्ट, यसरी जेनेरेट हुँदैछ। त्यहाँ भएको टेक्स्ट आफै लेखेर दियो यसले, हो यसले लेखेर दियो। यी कति मजाले लेख्दैछ, यसरी लेखेर दियो, कति आनन्द। अब हामीलाई चाहिने कुरा यो हो नि, हामीले टक्क यसरी थिचेर सार्ने, सेलेक्ट गर्ने, कति चाहिने हामीलाई टक्क सेलेक्ट गर्ने, कन्ट्रोल सी थिच्ने, कपी, अनि हामीलाई वर्डमा राख्नु छ नि, वर्डमा जाने, अनि जहाँ राख्नु हो त्यहाँ थिचेर कन्ट्रोल भी पेस्ट। यी हेर्नु त ल,
कन्ट्रोल सी थिच्ने अनि फेरि कन्ट्रोल भी गर्ने।
कन्ट्रोल भी गरेपछि यहाँनिर आयो। अब यो कुरा लेखिरहनु परेन, कति सजिलो भयो हो। यसरी हामीले आफ्नो डेली टास्कमा डेली काम गर्दाखेरि चाहिँ एआईको पनि युज गर्नुपर्छ। अब ल यति हो।